So hi guys, good morning, welcome or welcome back to YouTube channel. तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ, भौजी किचनमा। र अब चाहिँ अघि उठेर पनि नानीहरूलाई अब एक कराउनु राखेर चाहिँ त्यसपछि चाहिँ म चाहिँ अब खाना बनाउनु आँटेको, नानीहरूको लन्च। र लन्चमा चाहिँ छ यहाँ आलुको झोल बनाउनु आँटेको हो, आलुको झोल बनाउनु आँटेको। यहाँ प्याज टमाटर मामाले काटेर रेडी छ। अब आलु उयो गर्नु मात्रै छ। एमा चाहिँ उहाँ छ। मे कहाँ मराएको त नहेर्नु नदेखि जस्तो पारा हिँड्दो रहेछ हौ है। काम चाहिँ अराउनै नहुने। नि उहाँ नि हेरेको एक कुरो। मामाले चाहिँ उहाँ जिरा झोलहरू पिस्दैछ हो। अन्त अब म चाहिँ खाना बनाउँछु र तपाईँहरूलाई देखाउँछु। नानीहरू चाहिँ अब मजाले पढ्दैछ। अब मन्डेदेखिको इक्जाम हो आज, टुडे is Thursday. विपुल पढ्दैछ हो हल्का हल्का। अन्त गरिमा त पढेर पनि अब लेख्नु थालिसक्यो, किनकि अब उसले लेख्नुपर्ने हुन्छ। रेडी पनि भइसक्यो। आमा ए के हो खतरा, केही नसोची लेख्छ त, ए, याद भएको त है।
याद छ।
ल लेख ल। आलुको झोलको लागि चाहिँ आलु ए प्याज टमाटर पकाइसकेँ हो। अब यसमा चाहिँ अहिले भात दिन्छु नि अन्त म।
खान्छ अरे पो। बिस्किट को को खान्छ?
ए, आलु चाहिँ यसरी हातले नै कुचाएर हाल्छु। हात चाहिँ सफा छ नि फेरि, यत्रो काम गरेर बसेको हात चाहिँ सफा नै हुन्छ है गाइज। बिस्कुट छ त त्यहाँ बट्टामा, अनि त्यही खाओस् पहिला, त्यो सकोस् न। अब चाहिँ म मजाले बनाउँछु। त्यहाँदेखि चाहिँ हतार हुन्छ हो, हतार हुन्छ हतार। आज मैले बनाउनु नभए अरू बेला चाहिँ मामाले कोही कोही बेला मामाले बनाउँछ। आज पनि गरिमाले हिजो जस्तो आलु लान्छु भन्दै थियो, भोलि चाहिँ बनाइदिनु ल। आलु भुजा पुरा मन पर्छ। आलु भुजा पुरा मन पराउँछ गरिमाले पनि, विपुलले पनि, दुईजनाले नै त्यस्तो लान्छु भन्दै थियो। अब चाहिँ मामाले यहाँ नानीहरूलाई आइसक्रिम पो के भएको, भर्खर गरिमाले आइसक्रिम देखायो, आइसक्रिम चिया स्या दिँदैछ, चिया बिस्किट, चिया बिस्किट खाने अरे आज, नभए अरू बेला चाहिँ भातै दिन्छ हो। यहाँ आलुहरू चाहिँ सबै हालिसक्यो, अब यसलाई मजाले चलाउँछु ल गाइस। बिहान चाहिँ फेरि स्कुलेहरूलाई भन्दा बेसी हतार चाहिँ उसलाई हुन्छ है मामा, उसलाई हतार। भित्र टेबलमा बसेर खाऊ न हौ।
मामा मलाई चिया
चिया छ मिठो। आलु मजाले भुटेर यसमा ग्रेभी हालेको छु। अब यसलाई मजाले उसिनेर चाहिँ त्यहाँ उमालेर त्यहाँबाट अलिक ग्रेभी हालेर चाहिँ नानीहरूलाई लन्च पठाउनु पर्ने हुन्छ। दुईजना त के हो खतरा छ त। तपाईँहरूको पनि घरमा को को यस्तो भात मारा छ बिहानै?
आफै भात दिइराखेर चाहिँ कस्तो?
उसले चाहिँ बिहानै जहिले पनि खान्छ हो, अनि त्यही बानी ल्याएको यिनीहरूलाई पनि बिहानै भात चाहिन्छ है। म पनि खान्छु कोही कोही खेर। मिठो भएछ आलु, मिठो भएछ? खाउ न, किन लजाएको हौ?
लजाएको होइन हौ।
नराम्रो चिज खाएको र भात त खाएको हो नि। मिठो भएछ होइन आलु? अब हामी त अन्डा हालेर बनाउँछ। तिमीलाई दिएन माम? दिएन होइन। बेहोरा चाहिँ हेर न कस्तो छ। ए मा, मामा पनि दिएन। मोमो खाने? मोमो रेडी छ, खाऊ न। यहाँ मक्टुमा हेर त। भात नखानुको लागि चाहिँ नानी यस्तो डरलाग्दो एक्टिङ भयो। छिटो छिटो। मुख चेप्यो, मुखमा भात चेपेको हेर्नु नि हौ, मुखमा भात चेपेको हेर्ने। सो अघि चाहिँ मैले आलुको झोल मात्रै बनाएको थिएँ, तर त्यसलाई चाहिँ अहिले हल्का आलुको झोललाई चाहिँ हल्का म्यारिनेट गरेर अब अन्डा पनि बनाइदिउँ भनेको। कस्तो लाग्दैछ क्या अन्डा त? ए यस हो, अन्डा चाहिँ मैले यहाँ रङ खुर्सानी हल्दी लगाएर बोइल गरेर चाहिँ फ्राई गरेको हो। फ्राई कोरिङ, त्यहाँबाट पकाइङ, तर बेस्वाद चाहिँ के भन्नु नि, म तपाईँहरूलाई देखाउँछु ल। वेट वेट ल वेट।
बेस्ट पार्ट चाहिँ के भन्दा चाहिँ नानीहरूले लन्च घरमा बिर्सेछ, लन्च चाहिँ घरमा बिर्सेछ। के भएको? जिउ मात्रै बोकेर आउँदैछ। कहाँ गयो पदम? कहाँ छौ? कुचोमा? यो नेपालको नयाँ कुचो। Where is Emma? फुलहरू हो यहाँ साइडमा पनि यसरी फुलिरहेछ फुलहरू। आजको दिन चाहिँ यस्तो शीतल छ, गरम छैन, न गर्मी। बाबा सुतिरहनु भएको रहेछ, बाबा स्लिपिङ। अनि भेटौँ ल। त्यो खाएर हुँदैन। र यहाँ चाहिँ कुकुरको लागि टाउको छ कुखुराको। अब यो टाउको छिलेर चाहिँ बनाइदिनु पर्ने हुन्छ। के हो गीत त कस्तो अरे? कस्तो अरे गीत त? खै अन्त तपाईँको माया चाहिँ? बोलाउनु चाहिँ बोलाउँदैछ। मामाको उहिलेको रासन। जवानीमा त मामा पनि ह्यान्डसम हो नि। आमामा। कसको फोटो?
बहिनी।
यहाँ चाहिँ एसआइआरले टेन्सन दिइरहेछ, सबैजनाको मुडै अफ। बा, के हो यो धुरी खजाना भनेको चाहिँ?
आफू बसेको सरकारलाई ट्याक्स।
ट्याक्स चाहिँ 3 रुपियाँ पहिला। कुन चाहिँ सालको हो यो त?
बहुत सालको।
यिनीहरू काटिरहेको।
87?
83को होला। होइन, 87को।
ऊ माथि। 87को। आमामामा। 87को धुरी खजाना अरे त्यो मामाहरूको चाहिँ। 3 रुपियाँ।
मण्डलहरूले दिन्थ्यो नि।
अहिले त पिमपम पनि पाउँदैन 3 रुपियाँमा त।
पिमपम के पाउँछ अहिले त।
यतिले सब्जेक्ट बन्यो। त्यो पनि बढाउनु जानु नपर्ने, कहाँ यो घरमा पो ल्याइदिन्थ्यो।
घरैमा आउँथ्यो।
नपत्याएर त्यतिखेर चाहिँ।
घर फर्किने, घर फर्किने भने।
म गाइस स्कुल गएको कि तातो टिनमा पिन लाग्दिएको जस्तो भयो नि हौ। म गाडी तातेर पछ्याएर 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 के छ पछ्याएको? Why? Where are we going? भनिदेऊ न अन्त।
स्कुल भन न।
कसको स्कुल गएको? दिदीको स्कुल, दादाको स्कुल। ओ, नाइस नाइस। लन्च पुऱ्याउनु गएको?
यस।
पगलेटहरूलाई। यहाँ पापा झन् ठुलो पगलेट, उहाँ त झन् ठुलो पगलेट। फ्ल्यास पो अन भइरहेछ त हौ। उहाँ त झन् ठुलो बोका। बोका, ओ बोका। तर हामी ढिलो हुन आँटिसकेको छौँ, त्यही भएर गाडी अलिक कुदाएर लानुपर्ने हुन्छ।
हो, ढिलो भएको?
यस।
कति बज्यो?
12:40।
अहिले कति भयो?
3:37, 12:37।
टक्कै टाइममा त हुन्छ होला नि त।
ढिलो भयो। अन्त स्कुल भन्ने चिज चाहिँ टाइममा नभएर स्कुल भन्ने चिज अन टाइम हुनु थाल्यो भने त कस्तो चाहिँ हुन्छ?
टाइममा है।
पसिनाले हेर्नु नि। भगवान्, भगवान्, ओ गड, प्लिज। सर म्याडमहरूले चाहिँ लन्च ल्याउनु बिर्सेर।
नसालु तिम्रो बदन। ए, बदन देखाएको यो चाहिँ। पापा।
हामी भजन गरिरहेको।
आज पुगले गाएन भजन?
आज चिन्ता मात्रै गरेको।
सुत्नु भएको तिमी चाहिँ?
उहाँलाई निन्दाले सिकिस्त पार्नु भएको छ, उहाँ चाहिँ अन्त आउने।
तिमी त सिकिस्त छौ त हौ, सिकिस्त बिरामी हौ।
सिकिस्त, सिकिस्त, यता अब थप्पड लाउँछु म।
बाबा। गुड गर्ल हो। अब बिस्तारै, बिस्तारै।
विपुल, बेड लिएर आऊ त नानी, बेड लिएर आऊ त। तपाईँले अब यो किन कोचारेको भन्नुहुन्छ, खाना खाएको छैन नि त। ल फेरि विपुल, पानी ल्याइदे त बहिनीलाई, पानी, बेड नल्याए पानी ल्याए आठ होला। यमी यमी भन्नु। ए ल।
आम्मा।
पापा।
भर्खर अनलाइन थियो होइन, स्विच अफ होइन अहिले।
गुड नाइट छोरी। आमा। के छ त डन? डनको पढाइ कस्तो हुँदैछ त डन? ठिकै मात्रै। अब मन्डेदेखि इक्जाम होइन?
मन्डेदेखि इक्जाम, ठिकै नभन्नु न नि।
पापा।
सुलुलुलु।
त्यसरी हाँस्नुहुन्न, छि, भात खाँदा।
खै बहिनी, सुलुलुलु।
ल। सुलुलुलु।
सुलुलुलु भन्नु न।
न।
भन्नु न।
गोकुलो मोटी।